एउटा सहरमा बाबु छोरा बस्थे। छोरा सानै हुँदा आमाको मृत्यु हुन्छ। बुवाले छोराको भविष्यको लागि सोचेर अर्को बिहे गर्दैन। त्यही छोरालाई राम्रो शिक्षा दिएर ठुलो मान्छे बनाउँछु। छोरा सानै भएकोले साथमा लिएर काम गर्न जान्थ्यो र आफ्नो गुजारा गर्थ्यो। जब छोरा स्कुल जाने हुन्छ अनि छोराको पढाइको लागि घर धान्न र एउटा जागिर गर्छ। जागिर भएपछि बुवा छोरासँग त्यति घुलमिल हुन समय पाउँदैन। बुवा अफिसबाट सधैँ अबेर आउँथ्यो। छोरा 9 वर्षको हुन्छ अनि एक दिन बुवा आफ्नो अफिसमा राति अबेरसम्म काम गरी थाकेर आउँछ। जब छोराको घरको ढोका खुल्छ तब देख्छ कि उसले 9 वर्षीय छोरो उसलाई कुरेर बसिरहेको हुन्छ। जब बुवा घरभित्र छिर्छ तब छोराले भन्छ, बाबा के म हजुरसँग एउटा प्रश्न गर्न सक्छु? बाबाले अलि रिसाउँदै भन्छ, के प्रश्न भन। बच्चाले भन्छ, बाबा हजुरले घन्टामा कति पैसा कमाउनुहुन्छ? यो कुराको तिमीलाई के मतलब? के यस्तो नचाहिने प्रश्न गरेको तिमीले? बुवाले चर्को स्वरमा भन्यो। बच्चाले भन्यो, यत्तिकै बाबा, म जान्न चाहन्छु कि हजुरले एक घन्टामा कति पैसा कमाउनुहुन्छ भनेर। प्लिज भन्नुहोस् न बाबा, कति पैसा कमाउनुहुन्छ? बुवा झन् रिसाउँदै बच्चातिर हेर्दै भन्यो, 100 रुपियाँ। तब बच्चाले शिर झुकाएर नरम स्वरमा भन्यो, के तपाईँ मलाई 50 रुपियाँ उधारो दिन सक्नुहुन्छ? छोराको कुरा सुनेर बुवाले कराउँदै भन्छ, ए तँलाई पैसा चाहिएको थियो, त्यही भएर यस्तो नचाहिने प्रश्न गरिरहेको थिइस्? पैसा लिएर नाना थरीको खेलौना किनेर पैसा बर्बाद गर्नलाई चुपचाप आफ्नो कोठामा गएर सुत। छैन मसँग पैसा छ, तँलाई कति सजिलो छ है, म दिनभरि मेहनत गरेर पैसा कमाउने अनि तँ चाहिँ नचाहिने नचाहिने खेलौना किनेर मेरो पैसा बर्बाद गर्ने। बुवाको कुरा सुनेर छोरा केही पनि नबोली गहभरि आँसु लिएर आफ्नो कोठामा जान्छ। बुवा भने छोराले किन यस्तो प्रश्न गर्यो भनेर गहिरो सोचमा पर्छ। सोच्दा सोच्दै घन्टौँ बित्छ अनि उसको रिस पनि शान्त भइसकेको हुन्छ। उसले फेरि पनि सोध्छ कि छोराले केही जरुरी कामको लागि पैसा मागेको पनि त हुनसक्छ, किनकि आजभन्दा पहिले उसले कहिले पनि यसरी पैसा मागेको थिएन। तब बुवा उठेर आफ्नो छोराको कोठामा जान्छ र भन्छ, के तिमी निदाइरहेको छौ? छोराले जवाब दिन्छ, छैन बाबा। तब बुवाले आफ्नो गोजीबाट 50 रुपियाँ निकालेर, मलाई माफ गर है छोरा, मैले तिमीलाई व्यर्थैमा कराएँ। म दिनभरि काम गरेर थाकेको थिएँ, त्यही बेला तिमीले यस्तो कुरा गर्दा म आवेशमा आएँ र तिमीलाई कराएछु। तिमीलाई 50 रुपियाँ चाहिएको थियो नि, लौ ल्याऊ 50 रुपियाँ। त्यति भन्दै बाबाले उसको छोराको हातमा 50 रुपियाँ थमाइदियो। छोरो खुसी हुँदै thank you पापा भन्दै उठेर आफ्नो आलमारीतिर गयो र आफूले जम्मा गरेको केही सिक्का पैसा निकालेर गन्न थाल्यो। त्यो देखेर बुवाले भन्यो, तिमीसँग नै यत्रो पैसा थियो भने किन मसँग मागेको? छोराले भन्यो, मधुरो स्वरमा भन्यो, किनकि मसँग कम पैसा थियो बाबा। अब मसँग 100 रुपियाँ छ, के म हजुरको एक घन्टा समय किन्न सक्छु? बाबा तपाईँ यो पैसा लिनुहोस् अनि भोलि चाँडै घर आउनुहोस्, किनकि म हजुरसँग बसेर खाना खान चाहन्छु अनि हजुरसँग केही क्षण बिताउन चाहन्छु। छोराको कुराले बुवाको मन छोयो। आँखाभरि आँसु आयो। बुवाको आँखामा आँसु देखेर छोरा पनि रुन थाल्यो। बुवाले छोराको आँखाभरि आँसु भरिएको देख्यो। तब बुवाले उसलाई अँगालोमा भेट्दै भन्यो, छोरो अबदेखि म सधैँ चाँडै नै घर आउँछु अनि तिमीसँगै खाना खान्छु है। बाबाको यस्तो कुरा सुनेर छोरा पनि खुसी हुन्छ र उसले पनि जोडले बाबालाई अँगाल्दै भन्छ, thank you, thank you, love you papa.